गएको महिना मात्र विराटनगरको नोबल अस्पतालमा दुईवटा घटना भए। डाक्टरको लापरवाहीका कारण दुईजना सुत्केरीको ज्यान गयो। पीडितका आफन्तले विरोध गरेपछि प्रहरी समेतको रोहबरमा 5 लाख क्षतिपूर्ति दिनका लागि अस्पताल प्रशासन तयार भयो। सहमतिको रकम नपाएपछि पीडित परिवारले जिल्ला प्रशासन कार्यालयमा पनि उजुरी गरे। घटना दबाउनका लागि पहुँचका आधारमा प्रशासनको दुरुपयोग भएको आरोप लागिरहेको छ। अझै विराटनगरकै विराट शिक्षण अस्पतालमा हात भाँचिएपछि उपचारका लागि पुगेका सुनसरी बक्लौरीका सरोज खड्काको शल्यक्रियाका क्रममा ज्यान गएको थियो। आफन्तले विरोध गरे र अस्पताल तोडफोड समेत भएको थियो। डाक्टर निक्लेश गुप्ता नेतृत्वको टोली शल्यक्रियामा खटिएको थियो। हातको शल्यक्रिया गर्दा बिरामीको मृत्यु हुन्छ भन्ने नै दुर्लभ घटना हो। यसमा डाक्टर दोषी भएको ठहर सर्वसाधारणको थियो। मृत्युको कारण पनि खुलाइएको थिएन। काठमाडौँको ट्रमा सेन्टरमा केही समय अघि खुट्टाको उपचार गर्न पुगेकी बाराकी सावित्री सुवेदीको मृत्यु भयो। सावित्रीका छोरा मुकुन्द सुवेदीले उपचारमा डाक्टरको लापरवाही देखिएकाले संलग्न चिकित्सकलाई कारबाही गर्नुपर्ने माग गरेका थिए। आफन्तले अस्पताल परिसरमा विरोध पनि गरेका थिए। उपचारका क्रममा बिरामीको मृत्यु हुने कारण कतिपय अस्पतालमा खुलाउने गरिएको छैन। साधारण शल्यक्रियाका क्रममा पनि गलत गरेका कारण ज्यान जाने क्रम नरोकिएपछि सरकारले त्यस विरुद्ध कानुनै बनाएको थियो। देशका विभिन्न ठाउँमा डाक्टरको लापरवाहीका कारण मृत्यु हुने बिरामी कम छैनन्। प्राय नेपालका अस्पतालहरूमा अदक्ष डाक्टरका कारण बिरामीको ज्यान जाँदा आन्दोलन हुने गरेका छन्। बुटवल हस्पिटल प्रालीमा टन्सिलको उपचार गर्न पुगेकी बुटवल 13 देवीनगर स्थित नवीन टोलकी 13 वर्षीय मधु छेत्रीको मृत्यु भएको थियो। उपचार गर्दा बिरामी राम्रो भए पनि नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर नेत्रबहादुर थापाले उपचार गरेका थिए। टन्सिल भएर अस्पताल लगिएकोमा डाक्टर समयमा नै नआउँदा उनको मृत्यु भएको पीडित पक्षको आरोप थियो। यो पनि डाक्टरको लापरवाही भएको भन्ने पीडित पक्षको आरोप थियो। सानादेखि ठूलासम्म र नाम चलेका अस्पतालमा पनि बिरामीको उपचारका क्रममा मृत्यु हुँदा आन्दोलन नभएका होइनन्। अस्पतालमा गलत उपचारका कारण मर्नेहरू पनि कम छैनन्। चाभैलको ओम अस्पतालमा नाकको शल्यक्रिया गर्दा बुटवलकी 44 वर्षीय कमला भट्टराईको मृत्यु भएपछि उनका आफन्तले अस्पताल परिसरमा नाराबाजी गर्दै तोडफोड समेत गरेका थिए। मृतकका आफन्तले भने डाक्टरको लापरवाहीका कारण बिरामीको मृत्यु भएको आरोप लगाए। बिरामीको मृत्युबारे छानबिन गर्नुपर्ने, अस्पतालले आफ्नो लापरवाही स्वीकारेर माफी माग्नुपर्ने मृतकका आफन्तहरूको माग थियो। नाम चलेका र राम्रा डाक्टर भएका महँगा अस्पताल, मेडिकल कलेजहरूमा बारम्बार यस्ता घटनाहरू भइरहेका हुन्छन्। उल्लेखित घटना प्रतिनिधिमूलक मात्र हुन्। हरेक दिनजसो बिरामीको मृत्यु हुँदा त्यसमा डाक्टरको लापरवाही 3% हुने गरेको हुन सक्ने अनुमान गरिएको छ। सरकारले अस्पतालको यही नियत र नियति रोक्नका लागि भदौ 1 गतेदेखि मुलुकी अपराध संहितामा उपचारका क्रममा डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरेको थियो। नेपाल चिकित्सक सङ्घले त्यसको संशोधनको माग राखेको थियो। सरकारले नटेरेपछि बिरामीलाई मर्का पर्दै आइतबार देशभरका अस्पतालको आकस्मिक सेवा बाहेकका सेवा ठप्प पारी उनीहरू आन्दोलनमा छन्। नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर लोचन कार्कीले सरकारले डाक्टरलाई ज्यानमारा र अपराधीको जस्तो व्यवहार गर्न खोजेको बताउँदै यस्तो अवस्थामा काम गर्न नसकिने बताए। तर अस्पतालमा हुने गरेको लापरवाहीका सन्दर्भमा भने डाक्टरले केही बोलेका थिएनन् र छैनन्। उपचार गरी ठिक भएर घर फर्किने बिरामीको आक्षेपलाई मृत्यु बदल्ने ज्यानमारा डाक्टरहरू विरुद्ध लगाइएको कानुनको विरोध गर्दै अस्पताल बन्द गर्नु गलत रहेको सर्वसाधारणहरू बताउने गर्छन्।
अस्पताल जानका लागि तयार भएकी सेवन्तिका गौतमले सरकार र डाक्टर दुवै पक्षको आलोचना गर्दै लेखेकी छिन्, डाक्टरकोमा अर्जेन्ट जानुपर्ने भए हस्पिटलमा फोन गरेको हडतालले कोही नआउने रे, फौजदारी कानुनको विरोध अरे। सरकारको कानुनले अब कति दुःख पाइने हो। डाक्टरहरूले विभिन्न मुद्दा आन्दोलन गरी सरकारले स्थापित गर्न खोजेको कानुनी नजिरलाई भत्काउने चेष्टासँग अस्पतालमा दुःख पाइरहेकाहरू असहमत छन्। सर्वसाधारण जीवन कार्की भन्छन्, बिरामी भनेका प्रशिक्षण गर्ने मेसिन होइनन्, उपचारका क्रममा ज्यान लिने काम बन्द हुनुपर्छ। त्यस विरुद्ध आएको कानुन मान्दैनौँ भनेर आन्दोलन गर्नु भने गलत हो। डाक्टरले सही उपचार गर्छौँ भन्ने प्रतिबद्धता देखाउनुपर्छ।